नमस्ते दर्शकवृन्द, आज म यहाँहरूलाई
मुस्ताङको मुक्तिनाथदेखि लोमान्थाङ, अपर मुस्ताङ र कोरोला नाकासम्मको स्थलगत भ्रमण गराउँदैछु।
सबैजना एकै ठाउँमा दामी गीत गाउँदै हुन्थ्यो। अब यो दुईटै गाडी भयो, अरू केही बोल्दैनन्, मलाई मात्रै गजल भन भनेर कति पेलेको यार।
अब आउनुहोस् हेरौँ त्यहाँको बाटोको अवस्था र प्राकृतिक छटाहरू कस्ता रहेछन् त।
हेलो, त्यसो
Bestie. Welcome to Bestie's vlog.
welcome My बेस्टीलाई मेरो पनि फ्लाइङ किस है मौखिक।
मुक्तिनाथको दर्शन गरिसके पछाडि एका बिहानै हामी झोला गुन्टा कस्छौँ र गाडीमा कसकास गरेर त्यहाँबाट हामी बिस्तारै तल झर्दै कागबेनीबाट हामी दाहिनेतिर लाग्छौँ। देब्रेतिर तल देखिएको कागबेनी बजारलाई हामी छोडेर मुक्तिनाथबाट आएको यस नदी पार गर्छौँ। यहाँ केही अप्ठ्यारो पनि छ, कुनै कुनै मोटरसाइकल तार्ने क्रममा लडेको पनि देख्न सकिन्छ। सुन्नमा आएअनुसार कागबेनीबाट करिब 5 किलोमिटरसम्म बाटो पिच छ, त्यस पछाडि कच्ची सुरु हुन्छ भनिएको छ। हेरौँ कस्तो छ, म पनि पहिलोचोटि जाँदैछु। नभन्दै 4 किलोमिटर काट्ने बित्तिकै बाटो कच्ची सुरु भयो, तर पनि बाटो त्यति नराम्रो भने छैन। आफू पहिलोचोटि जाँदै गरेको स्थान, चारैतिरको सुन्दर दृश्यहरू, विभिन्न प्राकृतिक बनावटको पहाडहरू हेर्दै हेर्दै गाडी ड्राइभ गरेर जानुको आनन्द छुट्टै किसिमको थियो। अब हामी खाना खानको लागि छुसाङ भन्ने सानो बजारमा पुग्नुपर्छ भन्ने कुरो भइरहेको छ। लगभग कागबेनीबाट 12 किलोमिटर जति अगाडि छ भन्ने सुनिएको छ। अब हेरौँ कतिखेर आइपुग्छ। फोटो भिडियो खिच्दै, नाच्दै, खेल्दै, रमाउँदै हामी छुसाङ बजारमा आइसकेका छौँ र त्यहाँका बस्तीको बारेमा केही भिडियोहरू खिच्दै अब हामी खाना खाने होटेलतिर अगाडि बढ्दैछौँ।
ट्रेकिङको सिनारी चाहिँ ब्राका गेस्ट हाउस
होटेल राम्रै रहेछ। हामी चाहिँ होटेलभित्र छिर्यौँ र होटेलको सम्पूर्ण बनावट टिबेटन पारामा बनाएको जस्तो लाग्यो।
Welcome welcome सबैलाई welcome. Braka
Like, share and subscribe.
ल लाइक सेयर एन्ड सब्सक्राइब है।
Best.
हाम्रो सर आउनुभयो, हुन्छ। हाम्रो गुरु आउनुभयो, होस् गुरु।
यस भिडियोमा म लगायत थापाथली स्थित ब्रिटिस कलेजका स्टाफ सरहरू र त्यहाँका विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ। हामीसँग जाने अर्को गाडीको गुरु दिलीप श्रेष्ठ पनि यो यात्रामा सँगै यात्रा गर्दै हुनुहुन्छ। छुसाङ बजारमा खानापिना गरिसके पछाडि केही छोटो भिडियो फोटोहरू त्यस बजारका वरपर खिचेपछि हामी अब फेरि अपर मुस्ताङको लागि अगाडि बढ्दछौँ। छुसाङ बजार लगत्तै त्यहाँ प्रहरी चेकिङ छ। त्यहाँ चेकिङ पश्चात हामी अगाडि बढ्दछौँ र बाटोमा विभिन्न किसिमको पर्यटकहरू कोही हिँड्दै गरेका, कोही गाडीमा हुर्किरहेका देख्न सकिन्छ। वाउ, प्राकृतिक सौन्दर्य भनेको यस्तो पो हुनुपर्दछ। हामी ठाउँ ठाउँमा गाडी रोकेर चारैतिर बिस्तारै हेर्दै हेर्दै फोटो भिडियो खिच्दै अगाडि बढ्दैछौँ। कच्ची भए तापनि सुन्दर तथा घुमाउरा बाटाहरू, उकाली ओह्राली भौगोलिक अवस्थाहरू, ठाउँ ठाउँमा डाँडो काटेर गल्छेडो बनाइएका बाटाहरू र ती बाटाको वल्लो भित्तो पल्लो भित्तोमा प्राकृतिक रूपले नै छुट्टै किसिमको रूप रङ दिने छटाहरू हेर्दा मनै उमङ्ग भएर आउने रहेछ। पर परसम्म नाङ्गा डाँडाहरूको श्रृङ्खला र डाँडाको चुचुरो चुचुरोमा सेतो हिउँको थुप्रो, जुन चाहिँ डाँडोले सेतो टोपी लाएर ठिङ्ग उभिरहेको झैँ देखिन्थ्यो। नाङ्गा डाँडा काँडा र हिमाल हेर्दै हेर्दै जाने क्रममा हामी केही घन्टा पश्चात एउटा सानो बजार घमी बजारमा पुग्छौँ। त्यहाँ चाहिँ स्थानीयहरू विभिन्न किसिमको आफ्नो व्यवसाय, खेतीपाती र पशुपालन गरेको देखिन्छ। एक सानो बस्ती, एक पुलिस चौकी र साना साना होटल रेस्टुरेन्टहरू पनि त्यहाँ देख्न सकियो। हामी पनि सामान्य चिया नास्ता गर्नको लागि गाडी रोकेर त्यस होटलमा पस्यौँ। यहाँ थुक्सुम्पा रेस्टुरेन्टमा हामीले चिया नास्ता खायौँ, कसैले चाउमिन थुक्पा खाए र त्यहाँ हुने सोझा स्थानीयवासीसँग केही बेर गफी र रमाइलो गऱ्यौँ। यहाँका यी रमाइला बुवा आमासँग एकछिन गफिसकेपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ अपर मुस्ताङ लोमान्थाङतर्फको। बाटोमा पर्ने यस घमी बजार चाहिँ कागबेनीदेखि कोरला नाकासम्मको दूरीमा मध्य भागमा पर्दो रहेछ भनेर अन्दाज गर्न सकियो, किनकि कागबेनीदेखि कोरला नाकासम्मको दूरी भनेको 120 किलोमिटर हो भने घमी पुग्दा लगभग 60 किलोमिटर क्रस हुँदो रहेछ। त्यसैले यस बजारलाई मध्य भाग पनि भनेर भन्न सकिन्छ। मुक्तिनाथको चिसोमा सुत्दा सायद निद्रा नपुगेर होला साथीहरू बाटोभर निदाइरहेका छन्। म भने एक हातले भिडियो खिच्दै गाडी ड्राइभ गरिरहेको छु र चारैतिरको दृश्य अवलोकन गरेर आनन्द पनि लिइरहेको छु। सबै बाटो कच्ची नै छन्, तर पनि प्राकृतिक रूपमा नै ग्राभेल भइसकेको बाटो गाडी घर्र भएर गुडे तापनि साह्रै अप्ठ्यारो भने खासै भेटिएको छैन। प्राकृतिक सुन्दरता र मनमोहक हिमाली दृश्यहरूले गर्दा गाडी अगाडि गरेको पत्तै हुँदैन रहेनछ।
केही वर्ष पहिला भने कागबेनीबाट 9-10 घन्टा लाग्थ्यो रे कोरला नाकासम्म पुग्नलाई, तर अहिले बाटोको स्तरोन्नति भइरहेको कारणले गर्दा लगभग लगभग 7 घन्टा लाग्छ भन्ने कुरा सुनिएको छ। अब बिस्तारै बाटो राम्रो हुँदै जाने क्रममा अब यहाँ लाग्ने समय पनि छोटिँदै जानेछ। यदि सम्पूर्ण बाटो पिच हुन्थ्यो भने लगभग 4 घन्टामा हामी कागबेनीबाट कोरला नाका पुग्न सक्नेछौँ भन्ने मेरो अन्दाज रहेको छ। बाटामा विभिन्न किसिमको त्यहाँको स्थानीय कला झल्काउने किसिमको स्तूपा गुम्बाहरू भेटियो र ट्रेकिङको बाटो हुँदै गर्दा त्यहाँ सायद बस्ने अथवा त्यसलाई गेटको रूपमा पनि प्रयोग गरिन्छ होला। र ठाउँ ठाउँमा साना साना बस्तीहरू पनि भेटियो र कुनै कुनै ठाउँमा प्रहरीको चेकपोस्टहरू पनि भेटियो भने कुनै चेकपोस्ट भने प्रहरी नभएर खाली अवस्थामा पनि देखियो। प्राय सबै चोकहरूमा बाटो देखाउने किसिमको नोटिस बोर्डहरू र बस्तीको अगाडि बस्तीको नामसहितको सूचना पाटीहरू, परिचय पाटीहरू पनि देखिँदै गयो। साथीहरू भने कुनै समय निदाउँछन् भने कुनै समय चाहिँ बिउजेर रमाइलो गर्दै नाचगान गर्दै मलाई पनि नाच्न अनुरोध गर्दै रमाइलो गर्दै अगाडि बढिरहेको हुनुहुन्छ। मेरो गाडीमा रहेको विद्यार्थी भाइ बहिनीहरू मसँगै जाने अर्को गाडीलाई अगाडि देखियो भने छिटछिटो हिँड्नुहोस्, ओभरटेक गर्नुहोस्, अगाडि जाउँ, धुलो खुवायो भनेर कराउने गर्दछन्। यता आफूलाई भने गाडी पनि सुरक्षित ड्राइभ गर्नु छ भने यता चारैतिरको सुन्दर दृश्यहरू पनि नछुटाई हेर्दै हेर्दै जानु छ। दर्शकवृन्द, भिडियो केही हल्लिएका छन् र क्वालिटीमा केही गिरावट आएको छ, किनकि म आफैले ड्राइभ गर्दा गर्दै भिडियो सुट गरेको हो। तैपनि तपाईहरूले ध्यान दिएर यस भिडियो हेर्न सक्नुहुनेछ। यो भिडियो भने कुनै एनिमेसन नगरिकन जस्ताको तस्तै प्राकृतिक रूपमा खिचेर यहाँ हाल्ने प्रयास गरेको छु।
फाइनली हामी लोमान्थाङ कारणले गर्दा सनसेट भएको जस्तो देखिन्छ। यहाँ अहिले 6-7 किलोमिटर भन्ने थियो। लोमान्थाङ भन्ने तल हुनुपर्छ यहाँको बस्ती। हामी त्यहाँ आज बस्छौँ। चाइना यो डाँडा हुनुपर्छ यता ढुङ्गा हुनुपर्छ। लोमान्थाङको हावा ओ
लगभग 5 घन्टाको ड्राइभ पश्चात हामी लोमान्थाङदेखि अलिकति माथि भन्ज्याङमा पुग्छौँ र त्यहाँबाट लोमान्थाङ एरियाको केही फोटो भिडियो खिच्छौँ र 3-4 किलोमिटर त्यहाँबाट ड्राइभ गरेपछि हामी लोमान्थाङ बजारमा पुग्दछौँ र हामी बस्नको लागि तयारी गर्दैछौँ र होटेल खोज्दैछौँ। प्री बुकिङ भइसकेको हाम्रो होटेल त्रिभद्रिका हामीले पत्ता लगाइसकेका छौँ र गाडी होटेलमा पार्किङ गरेर हामी आफ्नो बेली बिस्तारा लिएर होटेलको रुमतिर अगाडि बढ्दछौँ।
होटल त्रिभद्रा ल आइयो। आफै जुत्ता खोल्नु पर्ने रहेछ हो।
भित्रको अवस्था भने निकै सुन्दर लाग्यो र युनिक पनि लाग्यो हामीलाई। म भने आफ्नो रुम होटेलमा हेरिसके पछाडि एकैछिन बाहिर निस्केँ र बचेको साँझको समयमा मुस्ताङ राजाको दरबार एरिया घुम्न गएँ र केही फोटो भिडियोहरू पनि खिचेँ, जुन म अर्को भ्लगमा यहाँको दरबार सम्बन्धी भ्लग राख्नेछु।
लोमान्थाङ त्रिभद्रा होटलमा आइपुग्यो।
दिनभरिको यात्रा थकानले गर्दा सबैजना थकित भएका छन्।
जब हामी लोमान्थाङ बजारमा बस्नको लागि पुग्यौँ, त्यहाँ होटल बुक गरिसके पछाडि सबैजना एकै ठाउँमा जम्मा भएर खाना खानुभन्दा अगाडि यसो खाजा खाँदै रमाइलो गर्नतिर लाग्यौँ। सामान्य खाजा नास्ता गर्दै खाजा नास्ता सँगसँगै हामीले गाउने बजाउने गरेर पनि केही रमाइलो गऱ्यौँ र दिनभरिको थकानलाई केही हदसम्म मेटाउने प्रयास गऱ्यौँ।
हामी सब जम्मा भएको छौँ ब्रिटिस कलेजका, हामी सब जम्मा भएको छौँ ब्रिटिस कलेजका, हेर्दाखेरि सबै देखिन्छ आफ्नै नलेजका।
म आफूले गीत गजल लेख्छु भन्ने थाहा पाइसकेपछि साथीहरूले ठाउँ ठाउँमा मलाई मुक्तक सायरी र गीत गजल वाचन गर्न अनुरोध गर्दछन् र म पनि आए अनुसारको वाचन गरिदिन्छु र सबैजना खुसी हुन्छन् र नाच्दै रमाउने गर्दछन्। अपर मुस्ताङ स्थित लोमान्थाङको चिसोमा इलेक्ट्रिक सिगरेट भेप एक दुई चुस्की तान्दै म भने साँझपख मुस्ताङे राजाको दरबार घुम्न भनेर त्यहाँबाट केही यताउति जान्छु र त्यहाँ केही फोटो भिडियोहरू पनि खिच्न थाल्छु, जुन म अर्को आउने भ्लगमा राख्नेछु।
अब हामी कहाँ जान्छौँ? कोरोला बोर्डर भन्छ, 21 किलोमिटर होइन, यहाँ अझै 21 किलोमिटर जानुपर्ने छ। भनेपछि अझै 2 घन्टा जति लाग्छ। बाटो त्यस्तै छ। के लेखिएको छ, परमेश्वर राजाको दरबार रहेको छ।
तपाईँहरू हेर्न भने नछुटाउनुहोला। त्यहाँको दरबार कस्तो थियो, त्यहाँको पौराणिक रीतिरिवाज, चालचलन र सांस्कृतिक धरोहरहरू के कस्ता थिए म राख्ने प्रयास गर्दछु।
भिलेज रहेछ, प्रमुख भिलेज टिङ्कर।
यो देखिएको दरबारको तस्बिर हो।
यहाँ लोमान्थाङको हिलमा बस्नेहरू, चुस्स चुस्स खाएर चिलमा बस्नेहरू, अनि सबै त मेरो प्यारा छन् दिलमा बस्नेहरू।
यो दिलमा बस्नेहरू।
अब मेरो गाडी बच्यो होइन, बच्यो। पिरतीमा कस्तो जेलेको यार, एम्बापे कलेजसँगको पिरतीमा कस्तो जेलेको यार, म सोझो देखेर मेरो दिलमा किन खेलेको यार। अरू कोही केही बोल्दैनन्, अरू केही बोल्दैनन्, मलाई मात्रै गजल भन भनेर कति पेलेको यार। भनेपछि यहाँ ब्रह्मा खोला पनि बन्ने लोमान्थाङपछि ठिङ्खर गाउँ आइपुग्दो रहेछ, बस्ती, पुरानो बस्ती। यहाँबाट नि हामी अगाडि बढौँ।
हामी लोमान्थाङबाट बिहानै अब कोरला नाकातर्फ अगाडि बढ्दछौँ, जहाँ चाहिँ ठिङ्कर गाउँ हुँदै बिस्तारै अगाडि बाटो बढ्दैछ।
ठिङ्खर गाउँभन्दा माथि बत्तीहरूको नयाँ पोल हालिँदैछ, जिपिएस लाइन आएको छ, बाटो पनि राम्ररी बन्दै रहेछ। र यहाँ गुम्बा लगायत विभिन्न बस्तीहरू, सायद यो स्कुल पनि हुनुपर्छ कि। हामी अगाडि बढ्दैछौँ कोलानाकातर्फ। पानी रहेछ, ढुङ्गाहरू पम्रेर आएका।
नेपाल र चाइनाको बोर्डर कोरला बोर्डर पहिलोचोटि देख्ने उत्साहका साथ हामी अगाडि बढ्दैछौँ। लोमान्थाङ बजारबाट करिब 20-22 किलोमिटरको दूरीमा रहेको यस कोरला नाका पुग्नको लागि लोमान्थाङबाट 1.5 घन्टा जति लाग्दो रहेछ। हामी बिस्तारै अगाडि बढ्दैछौँ।
यहाँ वस्तुभाउको चरण पनि देखियो। वस्तुभाउ चरणमा सबै ल्याइएका दृश्यहरू पनि देख्यौँ र हामी अगाडि विभिन्न दृश्यहरू हेर्दै हेर्दै बढ्दैछौँ। कोरला नाकाबाट लगभग 4-5 किलोमिटर वरै नेपालको अन्तिम चेकपोस्टको रूपमा सशस्त्र प्रहरीहरूले त्यहाँ चेक गर्नुहुँदो रहेछ र बोर्डरमा गएर हामी पर्यटक तथा नेपाली अन्य समुदायका मान्छेहरूले के गर्ने के नगर्ने, त्यहाँ कसरी दृश्यावलोकन गर्ने, के बोल्ने के नबोल्ने आदि कुराहरू सिकाउँदो रहेछन्।
4-5 किलोमिटर अगाडि त्यसमा गाडीको बारेमा केही भनेपछि हुन्छ।
हामी पनि त्यहाँ केही नयाँ कुराहरू सिकिसके पछाडि फेरि अगाडि बोर्डरतर्फ निरन्तर रूपमा बढिरह्यौँ। अब त बिहान पखको फ्रेस दिमाग छ, नयाँ दृश्यहरू देख्ने हेर्ने अभिलाषाका साथ सबैजना रमाइलो गर्दै गाडीमा बजेको धुनको साथसाथै नाच्दै नाच्दै हामी अगाडि बढ्यौँ, जुन धुनलाई यहाँ राख्न सकिएन।
हामी चाहिँ यहाँ छोसेर
हेलो गाइस, म दाईको बेस्टी हो।
अनि सबैजना आउँदै हुनुहुन्छ, हामी
Yeah, मेरो बेस्ट नम्बर 2 दाई हो।
छोसेर गाउँ घुम्दैछौँ हामी।
Like, share and subscribe.
Subscribe my YouTube channel Baburam Neupane 5585।
Please like, share and subscribe and follow him everywhere. Follow गर्नु होला, share गर्नु होला, like गर्नु होला र subscribe पनि गर्नु होला।
Thank you.
Thank you.
गाडीमा बजेको पूर्व रेकर्डेड धुनहरू बजाउँदा मेरो यो युट्युब च्यानल कपिराइटको मारमा पर्छ, त्यसैले धुन कुनै पनि राखिएन। विद्यार्थी भाइ बहिनीहरूसँग रमाइलो गर्दै त्यहाँबाट पाँचतले र साततले गुफाहरूको सामान्य अवलोकन गरे पश्चात फेरि हामी दौडादौड गरेर कोरला बोर्डरतर्फ अगाडि बढ्न थाल्यौँ। म नयाँ र साथी पुरानो भएको कारणले गर्दा साथी अघि अघि र म पछि पछि गाडी कुदाउँदैछु, त्यसैले साथीले मलाई खुब धुलो खुवाउँदैछ। हामी यसरी छोसेर बजार, जुन गुफा स्थान थियो छोसेर भन्ने ठाउँ, त्यहाँबाट फेरि हामी अगाडि बोर्डरतर्फ अगाडि बढिरहेका छौँ।
मेरो बेस्ट फ्रेन्ड पछाडि हुनुहुन्छ, अनि त्यस पछाडि अरू सबैजना साथीहरू हुनुहुन्छ। हामी चाहिँ
अब भने डाँडा काँडा र हिमाल मोटामोटी काटिसकेको जस्तो अनुभव हुँदैछ। केही सम्म बाटाहरू देखा पर्दैछन् र गाडी चलाउन पनि निकै सहज भइरहेको छ। पर बोर्डर साइड देखिए देखिए जस्तो पनि लाग्दैछ। अलिअलि तलमाथि हिमालका केही श्रृङ्खलाहरू देखिए तापनि जुन बाटोमा हामी गाडी ड्राइभ गर्दैछौँ त्यो भने निकै सम्म चौर जस्तो आकारमा निकै ठुलो क्षेत्रफलमा फिजारिएको अवस्थामा देखिन सकिन्छ।
जहाँ चाहिँ एक अन्तर्राष्ट्रिय विमानस्थल बनाए पनि ठाउँ पुग्ला पुग्ला जस्तो पनि महसुस हुन्छ। र दिनभरिको उकालो ओह्रालोको बाटो ड्राइभ गर्दा गर्दै थाकेको शरीर, थाकेको गाडी यससम्म ठाउँमा धुलो उडाएर घुइँकिन लाग्दछ। सम्म ठाउँ, सोझो बाटो अनि बाटोको एकतर्फ बिजुलीको नयाँ पोलहरू र त्योसँगै दौडिरहेको हाम्रो गाडी, खुब आनन्द लाग्दथ्यो त्यहाँको माहौल। अब हामीले बिस्तारै चाइनाको बोर्डर र बोर्डर नजिकै रहेको, बोर्डरमै रहेको भव्य भवनहरू देख्न थालिसकेका छौँ। हाम्रो गाडी बोर्डरतर्फ अगाडि बढ्दैछ, यसरी हुइँकिँदैछ। बोर्डर छेउैको त्यससम्म सिधा बाटोमा हुइँकिने हाम्रो गाडीको अवस्था हेर्दा लाग्छ कुनै न कुनै भिआइपी बोर्डरतर्फ अगाडि बढ्दैछ। हेरौँ हाम्रो गाडीको इन्ट्री कसरी हुन्छ। र अन्तमा यसरी करिब 7 घन्टाको गाडी ड्राइभ पश्चात
YouTube channel.
China border Korala नाकामा पुगिन्छ र त्यहाँ चारैतिरको दृश्य अवलोकनहरू गर्दै त्यहाँको वस्तुस्थितिको बारेमा केही जानकारी लिन थालिन्छ। ठुलो चौर, नेपालपट्टिको भागमा खुल्ला पटाङ्गिनी मात्रै, तर चाइनापट्टिको भागमा भनेको ठुलो व्यापारिक बिल्डिङ तथा सुरक्षाको लागि बनाइएका केही भवनहरू पनि देख्न सकिन्थ्यो।
Burram New Pain 5585.
नेपालपट्टिको चौरमा भने मुस्ताङवासीहरूले नै पारी गएर ल्याएका सामानहरू त्यहाँ जाने पर्यटकहरूलाई थोरै नाफा खाएर बेच्नको लागि चौरमै अस्थायी किसिमको पसलहरू राखेको देखियो, जहाँ यताबाट घुम्न जाने यात्रुहरूले आफूलाई मनपर्ने सामानहरू सुपथ मूल्यमा किनेर चिनोको रूपमा पनि ल्याउने गरेको पाइयो। यताबाट जाने प्रत्येक नेपाली पर्यटकहरूले त्यहाँ 14 नम्बरको सीमा स्तम्भ नजिकै फोटो भिडियो बनाउने र आफ्नो नेपाली झन्डा फहराउने गरेको पनि देखियो। साथै चारैतिरको हिमाली दृश्य अवलोकनहरू गर्दै रमाएर फर्किने गरेको पनि पाइयो। आदरणीय दर्शकवृन्द, यो मेरो अवलोकनात्मक भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। साथै यो मेरो युट्युब च्यानल बाबुराम न्यौपानेलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। यतिन्जेल यो मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Please subscribe.
जय नेपाल।